कामलाई यस्तो इम्पोर्टेन्ट दिन्छ साथीहरू। यो घरमा मान्छेलाई केही बिरामी भए के भयो तिनीहरूलाई लिन दिन केही पनि छैन के। एउटै घर यो होइन, नर्मल पनि 30 करोडभन्दा माथिको हुन्छ कि।
साथीहरू welcome back to my channel. So सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म आज भर्खरै उठेर पानी सानी खाइसकेँ। आज चाहिँ यस्तो मिठो घाम लागिसक्यो है। तपाईँलाई मैले अहिले मौसम पनि देखाउने नै छु। अब चाहिँ म उठेर पानी सानी खाइसकेँ अनि त्यसपछि म चाहिँ कफी खान लागेको है। यो चाहिँ मैले एक कप कफी बनाएको छु, टक्कसँग लाएर कफी खान लागेको है। बिहानको मौसम कस्तो छ तपाईँको घरतिर, सहरतिर के छ, कस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कमेन्ट गर्न नबिर्सिनु होला। र अलिकति मौसम आज खुलेको हुनाले यस्तो राम्रो उज्यालो, मलाई त साथीहरू दसैँ आए जस्तो भयो। तपाईँलाई म देखाउँछु है बाहिर, यस्तो राम्रो मौसम भयो guys. Wow, look at this. आज घाम लागेर है टक्क मौसम यस्तो बवाल भयो, मलाई चाहिँ आज मन पऱ्यो। तपाईँलाई म बाहिरको दृश्य पनि देखाउँछु अहिले होइन, काममा जाने बेलामा। त्यही हो गाइज, म चाहिँ अब नास्ता सास्ता गरेर ट्याक्क काममा जाने हो। अब चाहिँ मलाई कति बज्यो, अब ठ्याक्कै जाने बेला नि हुन लागेछ। ठिक छ, म चाहिँ अब यही कफी सफी खाएर अहिले नास्तामा चाहिँ आज के छ भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु है। नास्तामा त आज गाइज भुटेको भात रहेछ होइन, अन्डा राइस, अन्डा सन्डा हालेर चट्टसँग बनाउनु भएको होइन। अनि यही खाएर ओरेर म चाहिँ काममा हिँडिहाल्ने, बेर भइसक्यो मलाई चाहिँ। सो अगाडि के के हुन्छ हेर्दै गर्नुहोस् है गाइज। साथीहरू म चाहिँ फाइनली काममा आएर ओरेर वकको लागि निस्केको होइन, अनि वक गर्दै हिँड्दैछु। अब चाहिँ खाना खाने बेला हुन्छ एकैछिनमा, लगभग अहिले 12:30 1 बज्न लाग्यो होइन। अब चाहिँ खाना खाने, त्यसपछि फेरि अलिअलि यताउता काम त्यति खासै छैन, बस्ने हो। म त बस्दा बस्दा वाक्क भइसक्यो मेरो कामदेखि होइन। अब यताउता बाहिर जानु पनि छैन, पानी आहा होइन, त्यस्तो खासै केही काम पनि छैन। सो त्यही भएर केही नयाँ अपडेटै आउनु पाएन होइन। म चाहिँ वक गर्न हिँडिरहेको छु यस्तो गरेर। कसो कुकुर भुकिरहेको। म चाहिँ अहिले ठ्याक्क लाएर यहाँ वक गर्दैछु होइन। यहाँ तपाईँले जति पनि घरहरू देख्नुहुन्छ होइन, यिनी मान्छेहरू यहाँ यिनीहरू अब एकचोटि बिहान काममा निस्किन्छन् होइन, नास्ता सास्ता गरेर ठ्याक्क 10, 9:30, 10 बजीतिर होइन, यिनीहरू बिहान काममा जान्छन् होइन। अनि त्यसपछि गइसकेपछि यिनीहरू राति 9:30, 10 होइन, पुरै कन्टिन्यू के पुरै काम गरिरहेको हुन्छ कि। कामलाई यस्तो इम्पोर्टेन्ट दिन्छ साथीहरू। यो घरमा मान्छेलाई केही बिरामी भए के भयो तिनीहरूलाई लिन दिन केही पनि छैन के। जस्तै हाम्रो त छिमेकीहरूलाई ए यस्तो भएछ लौ जानुपर्ने भयो यो त्यो भन्छन्, यहाँ त अह यो घरको व्यक्ति त्यो घरमा बस्छ कि बस्दैन भन्ने पनि थाहा हुँदैन कि। आमामामामा कति साह्रो हो, मान्छेले पैसा कमाए होइन, तर रिलेटिभ फ्रेन्ड साथीभाइ भन्ने कुरो अह छैन कि। यति मेहनत गर्छन् यिनीहरूले होइन। अब यिनीहरू नभने पनि 100 करोड, 100, 200 करोडभन्दा माथिका मान्छे हुन् कि होइन, यहाँ घर भएका मान्छेहरू अनि नर्मल व्यक्तिहरू पनि होइन। एउटै घर यो होइन, नर्मल पनि 30 करोडभन्दा माथिको हुन्छ कि। अनि पछि त्यस्तो भएका व्यक्तिहरू हुन् यिनीहरू, यस्तो हार्डवर्किङ गर्छन् होइन यिनीहरूले। हामी अब त्यो 10 घन्टा ड्युटी गऱ्यौँ भने, 8 घन्टा ड्युटी गऱ्यौँ भने ओहो म त लास्टै थाकेँ है, हप्तामा एउटा छुट्टी, अह हप्तामा एउटा छुट्टी होइन, यिनीहरूले कन्टिन्यू काम गर्छ होइन। अनि त्यसपछि फेरि महिनामा डाइरेक्ट एक वर्षमा ठ्याक्क 1 महिना 15 दिनको छुट्टी, ल कोही कोहीले 2 महिना होइन, त्यस्तो गर्छन्। आएपछि फेरि कन्टिन्यू त्यही रेगुलर एउटै काम गरिरहेको हुन्छन् के। अब एउटा प्यासन के, अब बिहान उठेँ एक्सर्साइज गरेँ अनि काममा गएँ, काम गरेर दिनभरि रातिसम्म काम गरेँ, आएँ घर आएँ, खाना खाएँ, फ्यामिलीसँग टाइम स्पेन्ड गरेँ, अनि त्यसपछि सुतेँ कि। कामलाई आमामा कति इम्पोर्टेन्ट दिन्छन्। अब भारतमा जताततै त्यस्तो छैन होइन, तर जति पनि सक्सेस मान्छेहरू छन् होइन, ती व्यक्तिहरूले चाहिँ एउटा अनुशासन बनाएर होइन बवाल काम गरिरहेको हुन्छन् कि। कामलाई चाहिँ एकदम प्रायोरिटी दिएका हुन्छन् कि, बरु अरू पछि गरौँला तर यो काम चाहिँ हुनुपर्छ भन्छन् कि। हामीहरू काम गर्न छोडेर इन्जोय गर्न भनिरहेको हुन्छौँ, के भनिरहेको हुन्छौँ होइन। तर साथीहरू मेहनत चाहिँ कडा गर्नुपर्छ, तर बल्ल यो चाहिँ हुने रहेछ कि, नत्र त अह कामै छैन। नत्र यतिको सक्सेस हुनलाई चाहिँ दिनरात घोटिनै पर्छ कि यिनीहरूले। लगभग कोही कोहीले त होइन, अब यहाँ काम गर्ने मान्छेहरू होइन, IT धेरै जसो प्रायः जसो आइटीमै काम गर्नेहरू हुन्छ, IT कसैको बिजनेस छ कसैको के छ होइन, यिनीहरूले आफ्नो बिजनेसको लागि लगभग पनि 15 घन्टा 14 घन्टा 12 घन्टा काम गर्छ कि। आमामा हार्डवर्किङ, लास्टै हार्डवर्किङ गर्छन् यिनीहरूले होइन। र त्यो हुनाले पनि मान्छे एकदम बवाल तरिकाले सक्सेस पनि हुन्छ कि है।
म चाहिँ साथीहरू अस्ति आएको ठाउँमा म तपाईँलाई लस्सी खान आएको थिएँ नि यहाँ। अस्ति म्याङ्गो सेकवाला लस्सी ल्याएको थिएँ अनि आज चाहिँ प्लेन लस्सी ल्याएको।
अस्ति आएको यो ठाउँमा मैले तपाईँलाई देखाउँछु नि, यहाँ आएको छु म लस्सी लिएर। अब घर घर जान्छु अनि त्यसपछि तपाईँलाई म देखाउँछु है खाएर।
साथीहरू म चाहिँ लस्सी लिएर आएँ होइन, त्यो अनि केटाहरूलाई चाहिँ लस्सी दिइसकेँ। म चाहिँ यता बाहिर आएर खान लाग्यो। हेर्नुहोस् है कस्तो वाला छ, यस्तो कस्तो यो रबरले बाँधेर देखायो, यस्तो खाले छ है। ट्यान ट्याडा। यो चाहिँ अस्ति चाहिँ मैले खाएको चाहिँ म्याङ्गोवाला फ्लेभरवाला थियो, यो चाहिँ नर्मलवाला हो है। यस्तो खाले छ, यस्तो खाले छ है। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ ठिकवाला। म चाहिँ खाएर बताउँछु है तपाईँलाई कस्तो छ। दामी बवाल रहेछ यार। एकदम मिठो बवाल। यसमा चाहिँ अझ काजु बदामको त्यो धुलो बनाएर राखेको सर छर्केर होइन, त्यो हुन्थ्यो नि अझ मजा आउँथ्यो होला, तर त्यो चाहिँ छैन। अनि माथिबाट मलाई होस् होइन, टक्क घिउको थिक्के त्यो माथिबाट टक्क बवाल लाग्थ्यो, तर ठिक छ। त्यो वाला पनि म तपाईँलाई एक दिन देखाउँछु कस्तो दामी, उता पर पाइन्छ अलि टाढा। म एक दिन त्यहाँ गएर खान्छु अनि तपाईँलाई देखाउँछु। दामी हो।
यस्तो ट्राफिक छ है आज, बवाल ट्राफिक। म 3 घन्टा लाएर जान लागेँ होइन, धेरै ट्राफिक छ त। लास्टै धेरै ट्राफिक छ होइन बाबा। म चाहिँ साह्रै थाकिसकेँ गाडी चलाउनु, आधा घन्टा भइसक्यो म अझै घर पुगेको छैन, यति धेरै ट्राफिक।
घर जानको लागि हिँडेको यस्तो ट्राफिक भएर साथीहरू म त लास्टै थाकेँ। म घर आइसकेँ। आज मलाई यस्तो ट्राफिक लाग्यो बाटोमा, 10देखि 12-15 मिनट बढी लाग्ने भनेको 15 मिनट लाग्थ्यो मलाई। आज पुरै आज 1 घन्टा लगभग 45 मिनटभन्दा बेसी नै लाग्यो क्या, 50 मिनट जति लाग्यो। वहाँबाट निस्किँदाखेरि ट्राफिक लागेको होइन कामबाट, अनि त्यसपछि यहाँ घर आउने बेलासम्म ट्राफिक ट्राफिक ट्राफिक। यस्तो आज खै के रहेछ होइन, पुरै जाम भयो क्या, लास्टै जाम भयो। मलाई त यस्तो यो सोल्डर पनि दुख्यो क्या त्यो लास्टै धेरै जाम भएर। सो त्यही हो गाइज, तपाईँहरूले देख्नुभयो कस्तो जाम थियो होइन अगाडिसम्म। त्यस्तै के मैले अब जस्तो राखेको छु नि त्यस्तै के पुरै अगाडिसम्म जाम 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 होइन जताततै। त्यही भयो गाइज, लास्टै थकाइ लाग्यो। म चाहिँ अब घर आएँ होइन, खानासाना खान्छु अनि अलिअलि काम गरेर ओरेर सुत्छु। मलाई चाहिँ थकाइ लाग्यो आज, अलिअलि काम पनि गरियो काममा होइन। सो त्यही हो guys, thank you so much guys. So आजलाई भिडियो यहीँ हामी एन्ड गरौँ र भोलि फेरि नयाँ भिडियोसँगै उपस्थित हुने नै छु। तबसम्मको लागि बाई, जय नेपाल, लभ you.